नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। सप्तरीमा एक बस अचानक अनियन्त्रित भएर सडक भन्दा 20 फिट तल खस्दा दुर्घटना, एकजनाको घटनास्थलमा मृत्यु, 11 जना घाइते। दुर्घटनापछि फरार रहेका बस चालकको खोजी जारी। सत्तारूढ गठबन्धनले लामो समयदेखि अड्किएको नागरिकता विधेयकलाई अगाडि बढाउने, नागरिकताको विधेयकलाई अगाडि बढाउने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्ताव। वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्थामा भने गठबन्धनमै छैन एकमत। गृह मन्त्रालयद्वारा जनपद प्रहरी तर्फको प्रहरी नायब महानिरीक्षक डीआईजी बढुवा सिफारिस सूची सार्वजनिक। बढुवा सिफारिसको पहिलो नम्बरमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी बसन्त बहादुर कुँवर। बलात्कार तथा यौन हिंसामा परेका महिलाहरूलाई क्षतिपूर्ति रकम राज्यको कोषबाट दिने व्यवस्था गर्नुपर्नेमा संसदको कानून समितिका सदस्यहरूको जोड। पीडकलाई कारवाही र जरिवाना गरेपछि जरिवानाको रकम पीडितलाई दिने भन्दा आत्मसम्मानमा आँच पुग्न सक्ने उल्लेख। मूल्यवृद्धि, मल अभाव लगायतका विषय समेटेर प्रधानमन्त्रीलाई 22 बुँदे ज्ञापन पत्र बुझाएको राप्रपाद्वारा असार 13 गतेदेखि 31 गतेसम्म आन्दोलनका कार्यक्रम सार्वजनिक। जनजीविकाको आन्दोलनलाई निरन्तरता दिन धरना, कोणसभा, राखी जुलुस लगायतका कार्यक्रम तय। विप्लव नेतृत्वको नेकपाका पूर्व पोलिट ब्युरो सदस्य सेती महाकाली इन्चार्ज ओम प्रकाश पुन सहितका 4 नेताले दिए सामूहिक राजीनामा। माओवादी केन्द्रमा प्रवेश गर्ने विषयमा पनि छलफल जारी रहेको भन्दै निष्कर्षमा पुगी नसकेको पुनको भनाई। स्वास्थ्य मन्त्रालयले 5 देखि 11 वर्षसम्मका बालबालिकालाई आजदेखि कोभिड विरुद्धको खोप दिन सुरु। पाएक पर्ने विद्यालयमा खोप केन्द्र तोकियो। पहिलो चरणमा आजदेखि 15 गतेसम्म 27 जिल्लामा खोपको पहिलो मात्रा र दोस्रो मात्रा साउन 2 देखि 8 गतेसम्म लगाइने। बागबजारका भाँडोमा थापेर राखेको धारा र ट्युबवेलको पानीमा हैजाका इकोली र कोलिफर्म नामक जीवाणु भेटियो। धाराको पानी र ट्युबवेलको पानीको स्रोतमा नै परीक्षण गर्ने तयारी। उपत्यकामा भित्रभित्रै हैजा फैलिएको हुन सक्ने आशंका। स्वास्थ्य बीमा बोर्डले उपचार बापत रकम उपलब्ध नगराएको भन्दै ठूला अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम धमाधम बन्द गर्न थाले। सरकारले आफूहरूलाई लाखौं भुक्तानी नदिएर बन्द गर्न बाध्य बनाएको भन्दै सेवा बन्द गरेपछि सेवाग्राही मारमा। विराटनगर विमानस्थल क्षेत्रका 350 घर परिवार 2 वर्ष पुग्न लाग्दासम्म पनि मुआवजा पनि नदिएको तथा जग्गा रोका पनि फुकुवा नगरेपछि चरणबद्ध सडक सङ्घर्षमा उत्रिए। तत्काल मुआवजाको व्यवस्था वा जग्गा रोका फुकुवा गर्नुपर्ने माग। देशका धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली। सुदूरपश्चिम प्रदेश बाहेक अन्य प्रदेशमा पानी पर्ने सम्भावना। राति प्रदेश 1 का केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेकाले बाढी पहिरोको जोखिम उच्च रहँदा सचेत रहन आग्रह। नयाँ लुगा किनिदिने, आकर्षक काममा लगाइदिने प्रलोभन देखाएर झापाकी 13 वर्षीय बालिकालाई भारत लैजान खोजेको आरोपमा विराटनगरको नेपाल भारत सीमाबाट एक प्रेमी प्रेमिका पक्राउ। बालिकाको उद्धार, पक्राउ परेका प्रेमी भारतीय नागरिक रहेको खुलासा। काठमाडौँ महानगरले कुहिने र नकुहिने फोहोर एकै ठाउँमा मिसाउनेलाई साउन 1 गतेदेखि कारवाही गर्ने, फोहोर छुट्याएर नराख्नेलाई हरेक पटक 500 जरिवाना गरिने, साउनबाट फोहोर नछुट्याए ल्यान्डफिल साइटमा फोहोर फाल्न रोक्ने स्थानीयको चेतावनी। एन्फाले मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले राष्ट्रिय टिमबाट बाहिर राखेका सबै खेलाडीलाई ससम्मान राष्ट्रिय टिममा फिर्ता बोलाउने, अन्तर्राष्ट्रिय सम्बन्ध नबिग्रिने गरी सम्बन्धित सबै पक्षसँग छलफल र समन्वय गर्न महासचिव किरण राईलाई जिम्मेवारी दिने निर्णय। र भूकम्पले क्षतिग्रस्त अफगानिस्तानद्वारा अन्तर्राष्ट्रिय सहयोगका लागि अपील। भूकम्पबाट 1000 बढीले ज्यान गुमाए। घरबार विहीनलाई सुरक्षित ठाउँमा राख्ने काम चुनौतीपूर्ण रहेको तालिबान सरकारको भनाई। भूकम्प लगत्तै ठूलो पानी पर्दा उद्धार र खोजीमा थप समस्या। आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। हामी टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।